प्राविधिक कमजोरी अनि चित्तबुझ्दो काम नभएको भन्दै निर्देशक तुलसी घिमिरेले फिल्म दर्पण छाया 2 को क्लाइमेक्स रिसुट गरेका छन्। दार्जिलिङमा केही दिन पहिले फिल्मको क्लाइमेक्स पुनः छायाङ्कन गरिएको हो। भिएफएक्स प्रविधिको सहायतामा क्लाइमेक्सलाई आकर्षक ढङ्गले प्रस्तुत गर्ने निर्देशक तुलसी घिमिरेको योजना प्राविधिकका कारण असफल भएपछि फेरि सुटिङ गर्नुपर्ने बताएको छ। झन्डै 15 मिनेटको क्लाइमेक्स सुटिङ 3 दिन लगाएर दार्जिलिङको जिटिए सभा हलमा गरिएको थियो। क्लाइमेक्सलाई स्तरीय र वास्तविक देखाउने प्रयास गरिएको घिमिरेले बताएका छन्। फिल्मको क्लाइमेक्समा रहेको नृत्यको कोरियोग्राफी मिङमा दोर्जी लेप्चाले गरेका छन्। उनी भारतीय टेलिभिजन स्टार प्लसले गर्ने डान्स प्लस सिजन 2 का फाइनलिस्ट समेत रहेका छन्। मुम्बईमा रहेर उनले कोरियोग्राफी अघि बढाइरहेका छन्। सुटिङका क्रममा भेटिएका लेप्चाले नेपाली फिल्मका नृत्यको कोरियोग्राफी गर्न पाउँदा खुसी लागेको बताए। फिल्मको मुख्य भूमिकामा पुष्पल खड्का, सहारा कार्की, श्रद्धा प्रसाई, फिरोज तिमिल्सेना, सुमन घिमिरे, जीवन आचार्य रहेका छन्। सहारा फिल्म्सको पहिलो प्रस्तुति रहेको फिल्मको प्रस्तोता डाक्टर लोबजङ लामा हुन् भने निर्माता साबु गडाल कार्की र रवि कार्की हुन्। फिल्मको छायाङ्कन रामेश्वर कार्कीले गरेका हुन्। सहारा फिल्म्सको पहिलो प्रस्तुति रहेको फिल्मको प्रस्तोता डाक्टर लोबजङ हुन्।